Hello everyone, welcome back to Rinchen Vlogs. बिहानै राइडमा निक्लिने भनेको बिहान त्यो पानी आएको आएको भयो नि त, अघि भर्खर रहेको हेर्नु न। अनि त्यसले गर्दाखेरि चाहिँ एकछिन म चाहिँ पर जाँदैछु है। मैले चाहिँ पर स्कुटी बनाउनु पनि दिइरहेको छु। अनि मेरो निन्जा बाइक पनि अस्ति अलिअलि बनाउनुको लागि चाहिँ सपनकोमा हालिरहेको थिएँ नि त। अनि कति दिन भइसक्यो ल्याउनु नगएको, अनि आजसम्म फिटिङ गरिदिन्छ कि गरिदिँदैन हेरौँ। यहाँ त्यो सागरले चाहिँ गाडी धुँदै रहेछ नि त, खतरा। यहाँबाट पानी पस्दो रहेछ नि त। ल त गाइस, म त यहाँबाट निक्लिसकेँ है। अनि हाम्रो देव भाइहरूले भर्खर कल गरेको थियो, अनि कुकुरले खेदाइदिएको नि। पर त्यो तिन माइलको जङ्गलको हो त्यहाँनिर छ अरे नि त, त्यहाँ चाहिँ रुख झरिरहेको रहेछ, रुख काट्दैछ अरे नि त। त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ अरे आउनु है। अनि त्यतिन्जेलसम्म चाहिँ म पर जाँदै गर्छु, किनभने मेरो त्यो बाइक त अब मोटामोटी रेडी भइसकेको छ। तर के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर पनि अब हेर्नु पऱ्यो है, बाइक त्यत्तिकै राख्नु पनि सकिँदैन नि त, बिग्रिने चान्सेस हुन्छ नि त होइन। त्यसले गर्दाखेरि म चाहिँ आज ल्याउने भनेको हेरौँ। बहिनी कहाँ हो को? म को? म को भन त? चिनेन? चिनेन? को भन त? ल ट्युसन गएको? कहाँ पढ्छ? ए हो, ल बाई बाई, ल बाई बाई, ल गयो ल। अरू बेला त रिन्छेन दादा भन्दै आउँछ क्या, अहिले चाहिँ नर्भस भएछ हाम्रो बहिनी हो। साँच्चै नै भन्दा पूजाले पनि अस्ति दिन हामी राइडमा जानुपर्छ पर्छ भनेर त्यो घरि ड्युटी मिल्दै मिल्दैन त्यसको। अनि आज जाउँ भनेको, आज चाहिँ फेरि त्यसको बेलुकाको ड्युटी रहेछ नि त हो। बाइक हेरौँ न कस्तो कन्डिसन भएको छ मेरो निन्जा है। हुनु चाहिँ मेरो केही भएको चाहिँ होइन बाइक है, पाइप निन्जाको त्यो हिटिङ प्रब्लम हुँदै थियो, तपाईँहरूलाई पनि थाहा छ कतिजनालाई होइन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ हालेको, तर के के बिमारी निकाले निकाले हो, कुद्दै गरेको बाइकलाई, सो केही छैन। अनि अब त्यहाँ गएर हेरौँ न के हुने रहेछ है। अनि ठिकै छ, अब त ओके नै भयो होला, हेरौँ। पैसा दिएको हिसाबमा त ओके नै हुनु पऱ्यो नि त होइन। ल गाइस, फाइनल्ली मेरो निन्जा चाहिँ यहाँ छ, पुरा हेरि नसक्दो भइरहेको छ यहाँ राखेकोले हो। गाइस, यसलाई चाहिँ अब म ल्याउन आएको, तर आज चाहिँ लानु सक्दिनँ होला। ल ओ के हेरेको है त्यस्तो डरलाग्दो? के भयो भन्दाखेरि चेन स्पोकेटहरू फेर्नुपर्ने छ नि त्यसको। अनि मोटामोटी यसको पाइपहरूको काम थियो, हुनु चाहिँ भइसकेको छ है। सपन ब्याट्री डाउन छ क्या यसको? खै गरिदिएको त छैन रहेछ। अनि यसको यो पनि फेरेको नि त, चुट्टिन आँटेको थियो नि त गाइस हो। अनि बाइकको हालत हेर्नु सक्नुहुन्छ गाइस, यति साह्रो घिनलाग्दो भइरहेको छ क्या। अब भोलितिर लान्छु यसलाई। सुन्न, आज गरिदिइराख्ला। अँ त्यही त भनेको, भोलितिर। ल गयो ल, ल हुन्छ। ल गाइस, अब यसको कामै त भएको छैन हो, के गर्नु, भोलितिर लान्छु। अब मेरो अर्को स्कुटी रेडी हुँदैछ गाइस हो। मैले स्कुटी किनिरहेको छु नि त, अहिले चाहिँ म देखाउँदिनँ गाइस है तपाईँहरूलाई। जे पाए त्यही हालिरहेको छु पेजमा पनि है, पेज पनि डाउन भइसक्यो, फेसबुक पेज हो हेर्दा हेर्दा। अनि अब हालेन भने पनि पेज डाउनै हुन्छ, हाल्यो भने पनि पेजलाई धक्कै पर्छ हो। त्यही भएर चाहिँ बरु नहाल्नु भन्दाखेरि चाहिँ हाल्दै गरेको नि जसो तसो होइन। बजारमा झन् पानी अघिसम्म आइरहेको थियो रहेछ सायद है, पुरा हिलो छ हेर्नु न। अनि अलिकति हिलो भेट्यो भने पनि पुरा फ्याल्छ नि त यसले हो। त्यो चाहिँ मलाई टेन्सन लाग्छ क्या हो ब्याकमा बस्दाखेरि चाहिँ। ब्याकमा बस्ने छ भने त झन् हिलो यसरी पानी आइदियो भने त हेरि नसक्दो हुन्छ नि त। अनि मैले चाहिँ त्यो स्कुटी चाहिँ काग झोडाको त्यहाँ दिइरहेको छु, हेरौँ है काम सुरु गरेको कि गरेन केटाहरूले। काम चाहिँ आज दिन नै गर्छु भन्दै थियो, त्यहाँ पनि आजसम्म बेलुकासम्म रेडी गरिदिन्छु भन्दै थियो, तर अब आफै बसेको जस्तै हुँदैन गाइस क्या हो। ठुलो काग झोडा चाहिँ यो भयो नि त होइन, यसको अगाडि चाहिँ सानो काग झोडा छ नि त, त्यहाँनिर चाहिँ मैले दिइरहेको छु, यहीँनिर दिइरहेको छु नि त मैले गाइस है। भएको त छैन रहेछ काम, तर ठिकै छ। भोलिसम्म हुन्छ होला है, भोलिसम्म हुन्छ?
भोलिसम्म चाहिँ नम्बर छ कि अर्को भाइकोमा, कल गरेर भनिदिनु भन्छु नि।
अँ। ल ल।
आज बेलुका रेडी गर्छु कि।
ल ल, ओके ओके।
बाइकमा तेल पनि छैन रहेछ।
छैन, हालिदिइराख न, म दिन्छु नि। ल ल गयो ल। ल गाइस, के भएछ भन्दाखेरि चाहिँ अहिले डल्लै काम त भइसकेछ मोटामोटी। माथि जानु भन्दाखेरि चाहिँ तल गएर पनि एकताल बजारमा के हुँदो रहेछ तपाईँहरूलाई देखाएर आउनेछु गाइस है। बजारमा त्यस्तो काम त छैन गाइस मेरो है, तर पनि अब एकछिन त घुमौँ न आएको बेलामा होइन। आज त बजार त हरेस छ त गाइस, के भयो? बिहिबारले गर्दा होला है, स्ट्राइकहरू भएको जस्तो लागिरहेको छ। एक चक्कर नमारी त हुँदैन गाइस बजारमा है। ए आज गोर्खे हाट हो नि त, साँच्चै नै गोर्खे हाट। बजार झन् झ्याउ झ्याउ होला, रमाइलो होला भनेर निक्लेको, हरेस रहेछ गाइस। अब एकताल चाहिँ म देव भाइहरूलाई कल गर्छु, अनि देव भाइहरूले चाहिँ अहिलेसम्म मलाई कलै गरेको छैन, सायद मङ्पुतिर होला कि। ठिकै छ, म घुम्दै गर्छु एकछिन, एकछिन माथितिर जानु पऱ्यो है घुम्दै। आज त गाडी रहेछ यहाँ हेर्नु न हो, अरू बेला हामीले गाडी पाउँदैन। अन्त बिहिबार चाहिँ जसले खेल्छ कति 10,000 फाइन छ अरे नि त गाइस हो, त्यसले गर्दाखेरि त बिहिबार चाहिँ नखोलौँ होला है गाइस। ल पूजा छ कि छैन, बाइक त यतै रहेछ यसको हो, तर छैन होला यो। ओइ पूजा हेर्दै कर त्यसले एकैछिन चौरस्ता गएर आउनु पऱ्यो म। यहाँबाट दोहोऱ्याउँदाखेरि चाहिँ पुरानो दिनको याद आयो नि त। हामी पहिला त दिन्थ्यो कुदाउनु है, यहाँ पार्किङै थियो नि त, अहिले त बन्द गरिदिएको छ। अनि जो जो पनि तपाईँहरू आउनु हुँदैछ यहाँनिर चाहिँ यहाँ परदेखि परसम्म चाहिँ दोहोऱ्याउनु पर्छ है गाइस है, नत्र भने त के हुन्छ फाइन लाग्छ क्या। आमाम नानी कुदेको गाइस। अहिले त यहाँ चाहिँ मजाको बनाइदिएको छ कि बस्ने पनि है। यहाँबाट चाहिँ अब वेदर राम्रो भएको बेलामा चाहिँ दामी देख्छ क्या। आजकल दोहोऱ्याउनु साह्रो पर्दो रहेछ गाइस, एकछिन दोहोऱ्याउँदा नि छाती फुट्ला जस्तै भएन। किन यस्तो भारी यो बाइक? एक्सपल्स त हल्कै हुनुपर्ने त, ओभरै भारी छ यो बाइक। सास फेरेको पनि खतरा सुन्छ नि यहाँ चाहिँ फेरि। चौरस्ताको भिडभाड हेर्न सक्नुहुन्छ है, अरू बेला चाहिँ पुरा भिड हुन्छ नि त, बेलुका चाहिँ झन् यहाँ खतरा भिड हुन्छ क्या। अब कहिले फेरि यहाँनिर प्रोग्राम हुन्छ है। जुन चाहिँ यो माइक लगाएको छु यसमा चाहिँ अब बाबाले भोइस आउँछ नि त होइन राइड गर्दाखेरि, नत्र भने चाहिँ अब गोप्रोबाट त्यत्तिकै रेकर्ड गऱ्यो भने चाहिँ राम्रो क्वालिटी नै आउँदैन। तर जे होस् हाम्रो यो चौरस्ता चाहिँ एकदम दामी छ क्या गाइस है। अनि ल म चाहिँ आज यहाँ किन आएको भन्दाखेरि चाहिँ अनि धेरैजना हाम्रो यहाँको फ्यामिलीहरूलाई पनि हेर्नु मन लागिरहेको होला नि त चौरस्ताहरू होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले देखाउँदै आएको है। यो ट्र्याक ओभरै टाइट छ नि त, त्यसले गर्दाखेरि चाहिँ चढ्नु चाहिँ हेब्बी साह्रो पर्दैछ क्या गाइस। यसलाई मजा आइरहेछ मुटुलाई, दोहोऱ्याउनु साह्रै पर्दैछ। त्यो राख्ने जग्गा पो छैन त ल्या हो। के छ हौ, जिउ पो देखाउँदैछ त केटाले अन्त। आम्मामा। ए भिडियो सुट हुँदैछ, भिडियो सुट हुँदैछ। अहिले चाहिँ म आइसकेको छु सानस केफे है, हाम्रो निशा बहिनीको जब भ्याकेन्सी पनि रहेछ यहाँ चाहिँ। हाम्रो निशा बहिनी है गाना बज्दैछ अहिले, बोलौँ ल। गाइस म त यहाँबाट निक्लिसकेँ है, अनि रात पऱ्यो नि त, पानी आएको आएको हो, अहिले चाहिँ रह्यो है। अनि हेर्दा हेर्दा 8 बजिसक्यो गाइस हेर्नु न, अनि केही त देख्दैन अब हो। अब लाइटिङ पुरा भए चाहिँ मजाले देख्थेँ नि त हो, अनि तर पनि मैले अलिअलि भिडियो बनाउँदै जाँदैछु हो। आमामामामा गाइस केही देखेको छैन है बाटोमा है। यहाँ चाहिँ स्ट्रिट लाइट बलिरहेको छ हाम्रोमा चाहिँ हो, उता चाहिँ एउटा बलेको छैन। सिमी सिमी आइछ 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 ल ल ल आ आमा आमा आ आमा ल ल तँलाई खै हात दिएको, हात दिएको, गुड। अर्को अर्को, next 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 next, good, next next, ल ल ल। के छ अन्त हालखबर गाइसहरू? के छ गाइसहरू हालखबर? सुनसान छ त हौ।
के हो त, पान खाँदै आएको छ त भाइहरूले त।
कसले?
खाइदिनु हामी पान।
के अरे? के भन्नुभयो म्याडम?
ल त गाइस, आजको भिडियो चाहिँ यहीँ इन्ड गर्दैछु। यदि तपाईँहरूलाई राम्रो लाग्यो भने त यसो लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। अनि आजको त यस्तै थियो भ्लग है, त्यस्तो खास त बनाउनु भएन। ओके गाइस, नेक्स्ट भिडियोमा भेटौँ होला। Bye bye, good night.